सम्पूर्ण दर्शकहरूमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी विक्रम सम्वत 2083 साल साउन महिनाको मासिक राशिफल धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। एउटा यस्तो राशि हो जुन धनु राशि श्रावण महिनामा आफूलाई केही सफलता प्राप्त गर्दै हुनुहुन्छ र केही न केही ग्रहको नकारात्मक प्रभाव पनि छ। त्यो नकारात्मक प्रभावबाट बच्ने उपाय पनि हामी बताउँछौँ र कुन कुन पेसा व्यवसायमा राम्रो छ त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। कुनै महिना होला, दुःख होला, सङ्घर्ष होला, तर कुनै महिना हाम्रो लागि एउटा अवसर बनेर आउँछ। त्यसैले धनु राशिको लागि यो श्रावण महिना केही अवसर र सफलताको महिनाको रूपमा तपाईँको माझमा आएको छ। श्रावण महिनामा कुन कुन गतिहरू धनु राशिको लागि राम्रो रहेका छन्, कुन गति नराम्रो रहेको छ, आज हामी त्यो चर्चा गर्छौँ। र कुन कुन राशिसँगको सम्बन्ध राम्रो, शुभ अङ्क, शुभ बार, शुभ दिशा, शुभ रत्नको कुराहरू हुन्छ। समग्र तपाईँहरूको पेसा व्यवसाय र आफ्नो कर्ममा के छ, नवग्रहहरूले कस्तो खालको सफलता दिन्छ, यो विषयमा चर्चा गर्छौँ। यद्यपि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने यो वाट्सएप नम्बर छ, सिधा हामीलाई वाट्सएपमा म्यासेज गर्नुहोस्, फोन गर्नुहोस् अथवा डाइरेक्ट यहाँले यही नम्बरहरूमा फोन गरेर आफ्नो ग्रहदशा चिना कुण्डली हेराउन सक्नुहुन्छ र अगाडि बढ्न सक्नुहुन्छ। अब भने ढिला नगरिकन तपाईँको माझमा विक्रम सम्वत 2083 साल श्रावण महिनाको मासिक राशिफल धनु राशिको बारेमा चर्चा गर्छौँ। सबभन्दा पहिलो कुरा हामीले के बुझ्नु पर्यो भने विशेष गरेर तपाईँहरूको लागि धनु राशि हुने व्यक्तिहरू तेस्रो भावमा राहु गएर बस्नु भएको छ। राहु ग्रह भनेको एक किसिमको प्राविधिक ग्रह हो, टेक्निकल ग्रह हो। तेस्रो भाव विशेष गरेर पराक्रमको भाव हो, जहाँ दाजुभाइ, तपाईँको साथीभाइ, तपाईँको खेल है, तपाईँको व्यापार, बिजनेस, नोकरी पनि हेर्ने गरिन्छ। जबसम्म हामीसँग एक किसिमको पराक्रम र जोस जाँगर हुँदैन नि, हामीले कुनै पनि काममा सफलता प्राप्त गर्न सक्दैनौँ। त्यसैले धनु राशिको लागि यो राहु ग्रहले श्रावण महिनामा एक किसिमको तपाईँमा उत्साह, जोस जाँगर र पराक्रम चाहिँ लिएर आउँछ र तपाईँले साथीभाइको सहयोगले कार्यमा सफलता लिन सक्नुहुन्छ, दाजुभाइको साथ र सहयोगले कार्यमा सफलता लिन सक्नुहुन्छ, दिदीबहिनीको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। व्यापारमा राम्रो बनाउँछ र नोकरी क्षेत्रमा तपाईँलाई यसले सहज बनाउँछ र खेल जगतमा अनि त्यसैगरी विभिन्न प्रतियोगिताहरूमा, प्रतिस्पर्धाहरूमा यो राहु ग्रहले तपाईँलाई सकारात्मक किसिमको ऊर्जाहरू दिने राम्रो खालको योगहरू बनाउँछ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ र ज्योतिषीय सल्लाह सुझाव तपाईँलाई हामीले दिइरहेका छौँ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण धनुराशिका व्यक्तित्वहरू, चतुर्थ भावमा तपाईँको शनि ग्रह बसेको छ। शनि चतुर्थ भावमा गएर बस्नु भनेको धनुराशिको लागि चाहिँ सवारी साधनको सुख प्राप्त रहनु हो। तपाईँले गाडी चलाउनुहुन्छ, बाइक चलाउनुहुन्छ, स्कुटर चलाउनुहुन्छ अथवा किन्नु भएको छैन भने यसले सवारी साधनको सुख योजनाहरू बनाउँछ। त्यसैले सवारी साधन किन्ने, जोड्ने यस्तो बनाउन सक्ने भयो। शनि भनेको विदेशको कारक पनि हो। त्यसैले वैदेशिक रोजगारमा जानुभएको धनुराशिको लागि चाहिँ यसले सहज किसिमको वातावरण बनाउँछ। वैदेशिक रोजगार र विदेश क्षेत्रबाट सफलता प्राप्त गर्न सक्ने पनि रहन्छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र त्यसै गरी अर्को कुरा के छ भन्दाखेरि चतुर्थ भावमा गएर बसेको शनि ग्रहले तपाईँलाई चाहिँ काम दिन्छ, नोकरी दिन्छ, पैसा दिन्छ। यसको पूर्ण दृष्टि कर्मस्थानमा पनि रहेको हुन्छ। त्यसैले यो शनिले तपाईँलाई चाहिँ मेहनती बनाउँछ, काम दिन्छ, नोकरी दिन्छ, त्यस्तो खालको योगहरू बनाउन सक्ने अवस्था देखिन्छ। शनि ग्रहको कारणले गर्दा तपाईँको घरमा चाहिने कुनै पनि धातुजन्य भौतिक स्रोत साधनहरूको केही जम्मा गर्न सक्नुहुन्छ, जोड्न सक्ने खालको अवस्था तपाईँको रहनेछ। त्यो खालको ऊर्जाहरू यो शनि ग्रहले यहाँ चाहिँ दिन्छ। तर हरेक कामहरूमा ढिला सुस्ती, विघ्न बाधाहरू चाहिँ केही न केही ल्याउँछ, किनभने शनि भनेको आफैमा ढिला चल्ने, ढिला प्रतिफल दिने ग्रह हो। त्यसैले हतार नगर्नुहोला, नआत्तिनुहोला, सुस्त गतिमा धैर्यताको साथ अगाडि बढ्नुहोस्। आफ्नो दैनिक पेसा व्यवसाय कर्मलाई निरन्तरता दिनुहोस्। त्यसरी अगाडि बढ्नुभयो भने राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। पञ्चमी स्थानको मङ्गल ग्रह तपाईँको सप्तम भावमा गएर बसेको छ। पञ्चमी स्थानको मङ्गल ग्रह सप्तम भावमा गएर बस्नु भनेको पढाइ क्षेत्रमा तपाईको लागि केही सहज किसिमको वातावरण बनाउन सक्नुहोला र साइन्स पढ्ने, कृषि पढ्ने, प्राविधिक विषयहरू पढ्नेहरू विद्यार्थी भाइ बहिनीहरूको लागि केही सहज किसिमको वातावरण छ। भाषा अध्ययन र विद्यार्थी भिसा कुनै पनि माध्यमले विदेशको लागि चाहिँ राम्रो बनाइरहेको छ। लामो समयदेखि तपाईका रोकिएका कामहरू, लामो समयदेखि विदेशको तयारी गर्नेहरू जति पनि धनुराशिको व्यक्तित्व रहनुहुन्छ, श्रावण महिनामा केही सहज किसिमको परिस्थिति, श्रावण महिनामा केही सहज किसिमको वातावरण तपाईमा रहन सक्ने अवस्था देखिन्छ। त्यसरी अगाडि बढ्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता छ र ज्योतिषी सल्लाह सुझाव तपाईलाई हामी दिन चाहन्छौँ। आदरणीय धनु राशिका व्यक्तित्वहरू, सप्तम भावमा तपाईको बसेको मङ्गल र बुध ग्रह माङ्गलिक दोष परिरहेका छन्। वैवाहिक जीवनमा यसले केही खटपटहरू बनाउन सक्छ, तपाईको प्रेम जीवनमा केही उतार चढाव बनाउन सक्छ। त्यसैले विवाहित हुनुहुन्छ, श्रीमान श्रीमती बीचको सम्बन्धलाई समधुर बनाउने प्रयास गर्नुहोला। अविवाहित हुनुहुन्छ, तपाईको प्रेमी प्रेमिका बीचको सम्बन्धलाई सकारात्मक बनाउने खालको तपाईले चाहिँ सहज किसिमको वातावरण तय गर्नुहोला। त्यसरी अगाडि बढ्नुभयो भने राम्रो। सप्तमी स्थानमा मङ्गल रहनु तपाईको लागि अन्तर्राष्ट्रिय बिजनेस व्यापार व्यवसायहरू गर्नुहुन्छ र ग्यास पसलहरू गर्नुहुन्छ, होटेलहरू गर्नुहुन्छ, इलेक्ट्रिकल इलेक्ट्रोनिक्स गर्नुहुन्छ, कृषि व्यवसायहरू गर्नुहुन्छ, त्यो राम्रो भयो। र धनुराशिको व्यक्ति आर्मी, प्रहरी, प्रशासन, फोर्स लाइनमा जागिरी गर्नुभएको छ र आर्मी, प्रहरी, प्रशासन, फोर्स लाइनमा जागिरी प्रवेश गर्ने तयारी गर्दै हुनुहुन्छ। यो किसिमको सहज किसिमको वातावरण चाहिँ तपाईलाई राम्रो हुन्छ र लाहुरे बन्ने धनुराशिहरूको लागि झनै राम्रो र विदेशको लाहुरे, आर्मी, प्रहरी त्यस्तो क्षेत्रहरूमा जानुहुन्छ, त्यो पनि तपाईहरूको लागि चाहिँ सहज किसिमको वातावरण, केही राम्रो खालको योगहरू यहाँ बनाउन सक्ने अवस्था देखिएको छ। अब सूर्य ग्रह अष्टम भावमा गएर बसेको छ। सूर्य र बृहस्पति अष्टम भावमा गएर बस्नु भनेको धनुराशि 2083 साल श्रावण महिनामा तपाईहरूको लागि केही अलिकति घातक अवस्था देखिन्छ। अष्टम भावको सूर्य ग्रहले तपाईलाई ढाडको समस्याहरू भए, पाचन प्रक्रिया, पेटसँग सम्बन्धित समस्याहरू भए, यी विविध समस्याहरू तपाईमा देखा पर्छ। सूर्य भनेको पिताको कारक पनि हो, त्यसैले आफ्नो पिताको स्वास्थ्यमा ख्याल गर्नुहोला र तपाईको आफ्नो गुरुको स्वास्थ्यमा ख्याल गर्नुहोला। अष्टमी स्थानको सूर्य ग्रहले तपाईको पितालाई चाहिँ स्वास्थ्यमा समस्या बनाउँछ, चोटपटक दुर्घटनाहरू बनाउँछ, तपाईको गुरुहरूसँगको सम्बन्ध बिगार्छ, तपाईको पिताहरूसँगको सम्बन्ध बिगार्छ, तपाईको धर्म कर्म र संस्कारतिरको रुचि चाहनालाई यसले चाहिँ विकेन्द्रित गर्ने काम गर्छ। समाजसेवा र कुनै पनि कर्म पेसा व्यवसायतिर नकारात्मक बनाउँछ। आगोले पोल्ने, ज्वरो आउने, पेटसँग सम्बन्धित समस्याहरू आउने, ढाड जोर्नीसँग सम्बन्धित समस्याहरू देखा पर्ने, यी विविध समस्याहरू देखा पर्न सक्छ। त्यसैले स्वास्थ्यमा यी र यस्ता कुराहरूमा ख्याल गरेर अगाडि बढ्नु पर्यो। सूर्यलाई राम्रो बनाउनुको लागि त तामाको बेलाबाट सूर्यलाई जल चढाउनु पर्यो। ओम घिर्नी सूर्याय नमः, ओम सूर्याय नमः, ओम आदित्याय नमः। तपाईँले यसरी चाहिँ सूर्यलाई स्मरण गर्न सक्नुहुन्छ। पिताको सम्मान गर्नुहोस्, गुरुको सम्मान गर्नुहोस्, अग्रज व्यक्तिको भनाइलाई चाहिँ विषय गरेर सल्लाह सुझावलाई शिरोधार्य गर्नुहोस्, त्यसरी अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। र तपाईँको लागि के छ भन्दाखेरि कर्म स्थानमा शुक्र नीच अवस्थामा छ। नीच अवस्थाको शुक्र ग्रहले के गर्छ, तपाईँको लागि हरेक कार्यहरूमा गर्न त खोज्नुहुन्छ, त्यसको प्रतिफल अलि ढिला दिने, बाधा दिइराख्ने, कर्ममा ढिला सुस्तीहरू बनाउने, यी विविध किसिमका समस्याहरू देखा पर्ने हुन्छन्। त्यसैले यी र यस्ता समस्याहरू नआउन् भन्नुको लागि चाहिँ हामीले सावधानी अपनाउनुपर्छ, हामीले सतर्क रहनुपर्छ। त्यो अनुसार अगाडि बढ्यौँ भने जीवनमा सफलता प्राप्त गर्न सकिन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यसरी अगाडि बढ्नुहोस्, अवश्य तपाईँको लागि राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह सुझाव तपाईँको माझमा दिइरहेका छौँ। आदरणीय धनुराशिका व्यक्तित्वहरू, सबभन्दा पहिले हामीले यहाँ बुझ्नुपर्ने अवस्था के छ भन्दा तपाईँको लग्नको मालिक बृहस्पति अष्टम भावमा अस्त अवस्थामा रहनु भएको छ। त्यसैले बृहस्पति ग्रह अस्त रहिरहेको छ, श्रावण महिनामा अन्धक पनि चलिरहेको छ। यो बृहस्पति ग्रहलाई तपाईँले राम्रो बनाउनु पर्ने हुन्छ। त्यसैले आफ्नो घरको कुलको स्मरण गर्नुहोस्, कुलहरू मान्नुहोस् र धार्मिक आचरणहरू तपाईँले चाहिँ सुरुवात गर्नुहोस्, त्यसरी राम्रो हुन्छ। र तपाईँले चाहिँ पुष्पराज भन्ने रत्न हुन्छ, सुनचाँदी पसलहरूमा अथवा रत्न पसलमा गएर पुष्पराज भन्ने रत्न तपाईँले धारण गर्नुहोस्। यसले तपाईँलाई सहज किसिमको वातावरणहरू दिन्छ। त्यसैले पुष्पराज रत्न तपाईँले लगाउन सक्नुहुन्छ, त्यो राम्रो अवस्था तपाईँलाई रहन सक्ने अवस्था देखिन्छ। र त्यति मात्र नभएर धनु राशि हुने व्यक्तिहरूको लागि चाहिँ विशेष गरेर तपाईँले पार्टनरमा कामहरू यो वृष राशिसँगको व्यक्तिसँग वैवाहिक जीवन पनि नगाँस्नुहोला र पार्टनरमा पनि काम नगर्नुहोला। त्यसैले वृष राशि हुने व्यक्तिसँगको धनु राशिसँगको सम्बन्ध राम्रो हुँदैन, पार्टनरमा काम राम्रो हुँदैन, वैवाहिक जीवनको कामहरू राम्रो हुँदैन। त्यसैले ती र त्यस्ता कुराहरूबाट हामी सावधानी रहनुपर्छ, सतर्क रहनुपर्छ, जोगिएर काम गर्नुपर्छ भन्ने हाम्रो ज्योतिषी मान्यता छ, ज्योतिषी सल्लाह सुझाव छ। त्यसरी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, राम्रो पक्ष त्यहाँनिर हुन आउँछ। र धनुराशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनुहुन्छ, पूर्व दिशा तपाईँलाई धेरै राम्रो हुन्छ, पूर्व दिशाको सहायताहरू गर्न सक्नुहुन्छ। श्रावण महिनामा धनुराशिलाई शनिबार राम्रो छ, मङ्गलबार केही सहज रहेको छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। शुक्रबारको दिन तपाईँको लागि त्यति राम्रो देखिएको छैन धनुराशि हुने व्यक्तिहरूको लागि चाहिँ त्यो देखिन्छ। र विशेष गरेर धनुराशिले श्रावण महिनामा राम्रो रहोस् र सफलता प्राप्त गरौँ भन्ने यदि तपाईँको चाहनाहरू छ भने गरिरहेको कामलाई निरन्तरता दिनुहोस्, नयाँ काम गर्दा सोच विचार गरेर अगाडि बढ्नुहोस् र अप्ठ्यारो पर्दा अग्रज व्यक्तिको सहयोग लिनुहोस्। त्यसरी अगाडि बढ्नुभयो भने अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। उसो त धनुराशि हुने व्यक्तिहरूको लागि 2083 साल श्रावण महिनामा चाहिँ कुन कुन विशेष गरेर गतिहरू तपाईँहरूको लागि राम्रो छ, कुन कुन गतिहरू नराम्रो छ, त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। किनभने हामीलाई चाहिँ श्रावण महिनामा हरेक दिन चाहिँ राम्रो रहोस् भन्ने हाम्रो चाहना हुन्छ। अब श्रावण महिनाको 1 गतिको दिनमा तपाईँहरूको लागि राम्रो छ, 2 गति राम्रो छ, 3 गति राम्रो छ, 4 गति राम्रो छ, 5 गति पनि राम्रो छ, 6 गति पनि राम्रो छ र त्यसै गरी तपाईँको चाहिँ 7 गते पनि राम्रो छ र 8 गते पनि तपाईँको लागि चाहिँ राम्रो अवस्था छैन। 8 गते, 9 गते पनि नराम्रो अवस्था छ, 10 गते तपाईँको लागि राम्रो छ, 11 गते राम्रो छ, 12 गते राम्रो छ, त्यसै गरी 13 गते तपाईँको लागि राम्रो देखिएको छ। र त्यसै गरी अर्को कुरा के छ भन्दाखेरि तपाईँको लागि 14 गतेको दिनमा तपाईँको चाहिँ विशेष गरेर राम्रो देखिएको छैन छ तपाईँलाई। 15 गते पनि राम्रो देखिएको छ, 16 गते राम्रो छ, अनि त्यसै गरी 17 गते राम्रो छ, 18 गते तपाईँको धेरै राम्रो छ, 19 गते राम्रो छ, 20 गते तपाईँको राम्रो छ, 21 गते पनि राम्रो छ, 22 र 23 गते पनि राम्रो छ, 24 गते तपाईँको चाहिँ राम्रै छ, 25 गते राम्रो छ, 26 गते राम्रो छ, 27 र 28 गते तपाईँको राम्रो देखिन्न। त्यसै गरी 29 गतेको दिनमा तपाईँको लागि राम्रो छ, 30 गते राम्रो छ, 31 गतेको दिनमा राम्रो छ। अब राम्रो भनिएको दिनहरूमा तपाईँले चाहिँ कामहरू अगाडि बढाउन सक्नुहुन्छ। नराम्रो भनिएको दिनमा पनि केही कामहरू गर्नु पर्यो भने तपाईँले अग्रज व्यक्तिको सल्लाह लिनुहोस्, आफूलाई मनपर्ने देवी देवताको स्मरण गर्नुहोस्, कुल देवताको स्मरण गर्नुहोस्, त्यसरी अगाडि बढ्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय धनुराशिका व्यक्तित्वहरू, आज हामी विक्रम सम्वत 2083 साल श्रावण महिनाको मासिक राशिफलको बारेमा चर्चा र परिचर्चा गऱ्यौँ। आजको राशिफल कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउनको लागि यो नम्बर वाट्सएप नम्बर छ, मोबाइल नम्बर छ, सिधा फोन गर्नुहोस्, वाट्सएपमा म्यासेज गर्नुहोस्। आजलाई भने छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म तपाईँ सम्पूर्ण धनुराशिका व्यक्तित्वहरूलाई धेरै धेरै सफलताको शुभकामना व्यक्त गर्छु। नवग्रहहरूले तपाईँलाई रक्षा गरून् र यहाँहरूको श्रावण महिना भव्य र सभ्य रहोस्। जय ज्योतिषम, नमो नमः। यहाँहरूलाई सबैलाई नवग्रहले रक्षा र कल्याण गरून्। जय होस्।